Welcome सबैलाई। अब आजको यो भिडियोमा चाहिँ हामी यो कम्बिनेसनको थ्योरम अथवा भनौँ कम्बिनेसनको यो फर्मुला, यसलाई हामी डिराइभ गर्न जाँदैछौँ। The combinations of n different objects taken r at a time is given by the formula NCR equal to n factorial by n minus r factorial into r factorial. अब हामीले अस्तिको भिडियोमा चाहिँ पर्मुटेसनको चाहिँ फर्मुला हामीले चाहिँ प्रुभ गरेका थियौँ। अब आज चाहिँ हामी सेम त्यही काम तर कम्बिनेसनको गर्दैछौँ होइन। अब यसको लागि चाहिँ यस्तो छ, हामीले खास कम्बिनेसनको यो फर्मुला प्रुभ गर्नको लागि चाहिँ हामीले पर्मुटेसनको पनि के आइडिया चाहिने हुन्छ है। जस्तो मैले थोरै रिकल गराउँछु होइन। जस्तो हाम्रो कम्बिनेसन भन्दा पनि अगाडि पर्मुटेसनको कुरा जुन हामी चाहिँ पिएनआर लेख्छौँ होइन। पिएनआर भनेको चाहिँ के थियो, मैले अस्तिको क्लासमा पनि डिस्कस गरेँ। अब पिएनआर भनेको चाहिँ एनवटा अब्जेक्ट, जस्तो एउटा दुईवटा तिनवटा चारवटा होइन गर्दै भनौँ हामीसँग ल एनवटा अब्जेक्ट छ। एनवटा अब्जेक्टमा मध्येबाट चाहिँ हामीलाई आरवटा अब्जेक्ट सेलेक्ट गर्नु पऱ्यो है। यहाँ चाहिँ हाम्रो एनवटा छ है अब्जेक्ट, अनि हामीलाई चाहिँ कतिवटा भन्दा एउटा दुईवटा तिनवटा गर्दै गर्दै अब हाम्रो यहाँ चाहिँ आरवटा अब्जेक्ट, यहाँ हाम्रो कतिवटा छ, सरी आरवटा अब्जेक्ट भनौँ न, एनवटा अब्जेक्टबाट चाहिँ आरवटा अब्जेक्टलाई चाहिँ सेलेक्ट गरेर अनि फेरि त्यसलाई एरेन्ज गर्नु पऱ्यो क्या। कति तरिकाले एरेन्ज गर्नु मिल्छ भन्ने कुरा त्यो चाहिँ पर्मुटेसनले दिन्छ होइन। त्यो कुरा भयो हाम्रो पर्मुटेसनको। भनेपछि पर्मुटेसनमा एक्चुअली यहाँ दुईवटा कुरा छ है, किन हामीसँग यहाँ माथि त एनवटा अब्जेक्ट, अब जनरली हाम्रो चाहिँ n is greater than or equal to r हुन्छ होइन। अब भनौँ न जस्तो एन भनेको ल सपोज भनौँ न हामी यहाँ 10 छ भनेदेखि यहाँ 3 राखौँ न होइन, ल सपोज अब 3 अथवा भनौँ न ल 5 भनिदिउँ न। जस्तो 10वटा अब्जेक्टबाट चाहिँ हामीले चाहिँ 5वटा अब्जेक्ट चुज गर्नु पऱ्यो होइन। 5वटा अब्जेक्ट चुज गरेर 1 2 3 यहाँ 4वटा भनौँ न, 4वटा अनि 5वटा ल, अनि 5वटा प्लेसमा चाहिँ हामीले लगेर त्यो माथिबाट चुज गरेकोलाई चाहिँ कति तरिकाले एरेन्ज गर्नु मिल्छ भन्ने कुरा पर्मुटेसनले दिन्छ। भनेदेखि अब हाम्रो कम्बिनेसन चाहिँ के हो भन्दा जुन हामी कम्बिनेसन सिएनआर लेख्छौँ, सिएनआर भनेको चाहिँ it is just about selection only है। यो भनेको चाहिँ सेलेक्सन मात्रै हो है, यो एकदम हामी क्लियर हुनुपर्ने। भन्नाले 10वटा आइटम मध्येबाट हामी 5वटा आइटम चाहिँ कति तरिकाले सेलेक्ट गर्न सक्छौँ होइन। 10वटाबाट 5वटा त धेरै तरिकाले सेलेक्ट गर्न मिल्छ नि। भनेपछि सेलेक्सनको कुरा मात्रै चाहिँ रहन्छ यो कम्बिनेसनमा, उसलाई चाहिँ एरेन्जमेन्टको मतलब छैन है। यो हामीले एकदमै थाहा पाउनुपर्ने कुरा। एरेन्जमेन्टको मतलब चाहिँ पर्मुटेसनमा मात्रै हुन्छ। एक्चुअली पर्मुटेसन अझ कम्प्लेक्स छ क्या, किन सेलेक्सन पनि चाहियो प्लस उसलाई के चाहियो त एरेन्जमेन्ट पनि चाहियो। तर हाम्रो कम्बिनेसनमा चाहिँ के भयो त, कम्बिनेसनमा भनेको चाहिँ जस्ट सेलेक्सन अन्ली, कति तरिकाले सेलेक्ट गर्नु मिल्छ अथवा कति तरिकाले चुज गर्नु मिल्छ त्यही मात्र भयो है। भनेपछि अब यति हाम्रो आइडिया भएपछि अब यसलाई अझ म अलिक क्लियर गराउँछु है। अब हामी यसलाई यसरी गरौँ है त। भनेपछि मैले अब यहाँ अब धेरै ल्याङ्ग्वेजमा लेखेर मैले चाहिँ अलिक यो जस हाम्रो कन्सेप्ट दिने हिसाबले चाहिँ म प्रुभ गरिदिन्छु यसलाई। जस्तो हाम्रो अब अघि मैले भनेअनुसारले पिएनआर होइन, पिएनआर भनेको चाहिँ यसमा हाम्रो के के पऱ्यो अरे, एउटा भनेको चाहिँ हाम्रो पहिला सेलेक्सन पऱ्यो, selection of r objects from n objects होइन त, एन अब्जेक्टबाट, किन हाम्रो दिएको एनवटा अब्जेक्ट। अनि त्यो पछि हाम्रो अर्को के गर्नु पऱ्यो भन्दाखेरिमा चाहिँ सेलेक्सन गरिसकेपछि फेरि त्यसलाई एरेन्ज पनि गर्नु पऱ्यो है। भनेपछि एरेन्जमेन्ट अफ कतिवटा त हामीले कतिवटा चाहिँ सेलेक्ट गरेको थियौँ, आरवटा सेलेक्ट गरेको थियौँ, आर अब्जेक्ट्स। भन्नाले यही छ सबै कुरा है। अघि मैले भनेको कुरा पर्मुटेसन भनेको चाहिँ पहिला चाहिँ सेलेक्ट गर्ने होइन, आरवटा अब्जेक्ट एनवटा अब्जेक्ट दिएको एनवटा अब्जेक्टबाट, अनि त्यो सेलेक्ट गरिसकेपछि चाहिँ अब त्यसलाई एरेन्ज गर्ने क्या होइन। त्यो हो हाम्रो चाहिँ पिएनआर भनेको त्यो भयो। अब यसलाई हामी इन्टु लेख्छौँ किन भन्दा हाम्रो यो चाहिँ बेसिक प्रिन्सिपल अफ काउन्टिङबाट अब पहिला सेलेक्सन कति तरिकाले गर्नु मिल्छ र एरेन्जमेन्ट कति तरिकाले गर्नु मिल्छ, दुइटालाई मल्टिप्लाई गऱ्यो भनेदेखि चाहिँ अनि हाम्रो पिएनआर आउने हुनाले होइन त्यो लेख्यौँ है, ठिक छ। अब यस्तो भयो। अब हामीले खास यो फर्मुला प्रुभ गर्नलाई चाहिँ पिएनआरकै फर्मुला युज गर्छौँ, किन पिएनआरको फर्मुला त हामीले अस्तिको क्लासमा डिराइभ गरिसकेका छौँ होइन। पिएनआरको फर्मुला के भयो त, एन फ्याक्टोरियल बाई के भयो त हाम्रो एन माइनस are factorial होइन। यो फर्मुला त हाम्रो डिराइभ भइसकेको छ है, इक्वल टु। अनि अब यहाँ आयो है हाम्रो कुरा selection of r objects from n objects है। भन्नाले एनवटा अब्जेक्टबाट चाहिँ आरवटा अब्जेक्टलाई कति तरिकाले सेलेक्सन गर्नु मिल्छ भन्दा त्यही त हो हामीलाई खास चाहिएको कुरा नि त्यही होइन र। सिएनआर भनेको त्यही हो नि त, किन सिएनआर भनेको के हो अरे, दिएको एनवटा अब्जेक्ट मध्येबाट चाहिँ हामीले चाहिँ आरवटा अब्जेक्ट चाहिँ कति तरिकाले चुज गर्न मिल्छ भन्ने कुरा त यो सिएनआरले दिन्छ होइन, त्यो भयो। अनि अब चाहिँ इन्टु यतापट्टि छ अर्को हाम्रो एरेन्जमेन्ट अफ are objects भनेको छ है। अब आरवटा अब्जेक्टलाई कति तरिकाले एरेन्ज गर्न मिल्छ भन्ने कुरा है। अब यो खास त हामीले सिधै आर फ्याक्टोरियल हो होइन। अब जस्तो हामीले चाहिँ आरवटा अब्जेक्टलाई कति तरिकाले भन्दा आर फ्याक्टोरियल तरिकाले एरेन्ज गर्न मिल्छ। किन भन्दा अब मैले खास यो यहाँ भन्नु नै पऱ्यो भनेदेखि जस्तो भनौँ न एउटा ल भनौँ न हामीसँग ल मसँग तिनवटा लेटर छ, एउटा एबिसी छ भनौँ। अब एबिसी छ भनेदेखि एबिसी लेटरलाई चाहिँ मैले कति तरिकाले एरेन्ज गर्न मिल्छ भनेर सोध्यो भने के हुन्छ त, 1 2 अनि 3वटा प्लेसमा राख्नु पऱ्यो होइन। कति तरिकाले एरेन्ज गर्न मिल्छ भन्ने कुरा त हामीले कसरी गर्छौँ, जस्तो फर्स्ट प्लेसलाई चाहिँ अब कतिवटा चोइस भयो एबिसी मध्ये जुन लिँदा नै भयो भनेपछि यसलाई 3वटा चोइस हुन्छ। अनि अब फर्स्ट प्लेस फिल भइसकेपछि अनि सेकेन्ड प्लेस फिल गर्नलाई हाम्रो कतिवटा चोइस हुन्छ त, यसलाई त हाम्रो त दुईवटा चोइस, किन भन्दा एउटा अलरेडी यहाँ फिल भइसकेको छ होइन। अनि हाम्रो लास्ट प्लेसमा चाहिँ फिल गर्नुको लागि चाहिँ के भन्दा यहाँ फर्स्ट प्लेस पनि फिल भइसक्यो, सेकेन्ड प्लेस पनि फिल भइसक्यो भन्नाले माथिको मध्ये कुनै दुईवटा गइसकेको छ भन्दा यसलाई कतिवटा चोइस बाँकी छ त, अब एउटा मात्रै चोइस बाँकी छ है। अब भन्नाले टोटल एरेन्जमेन्ट कति तरिकाले गर्नु मिल्छ भनेर भन्दाखेरिमा कति त 3 into 2 into 1 गर्दा कति भयो त, 3 into 2 into 1 भनेको त हाम्रो के भयो त, सरी 1 भनेको के भयो त 3 फ्याक्टोरियल भयो होइन। भन्नाले मैले भन्नु खोजेको खास के भन्दा जस्तो तिनवटा अब्जेक्ट छ भने कति तरिकाले एरेन्ज गर्नु मिल्छ भन्दा 3 फ्याक्टोरियल तरिकाले मिल्छ भनेको जस्तै अब यहाँ त्यही आयो हाम्रो एरेन्जमेन्ट अफ आर अब्जेक्ट छ नि त, यहाँ आरवटा अब्जेक्ट चाहिँ कति तरिकाले एरेन्ज गर्नु मिल्छ भन्दा आर फ्याक्टोरियल तरिकाले मिल्छ सिम्पली होइन। अनि अब खास त हाम्रो फेरि यस्तो नि, ब्याक टु क्वेसनमा जाउँ है, हामीले खास यहाँ याद गरौँ है, हामीले निकाल्नु पर्ने भनेको त एनसिआर अथवा सिएनआर भनौँ न, यो निकाल्नु पर्ने हो नि। अब एनसिएनआर त हाम्रो यहाँ अलरेडी आइसकेको छ नि होइन, हामीले यसो भ्यालु निकाल्नु पर्ने। पछि अब यो आर फ्याक्टोरियललाई चाहिँ हामीले यता डिभाइड गरिदियौँ भनेदेखि के आइदियो त, अब यहाँ एन फ्याक्टोरियल बाई यतापट्टि के आयो त n minus r factorial into r factorial equal to के भयो त सिएन कमा आर। ल हेरौँ है त, भनेपछि Cn comma r combination of r different objects taken from n different objects भनेको कति भयो त n factorial by n minus r factorial into r factorial होइन। पछि हाम्रो प्रुभ गर्नुपर्ने कुरा यही होइन र है। पछि यसरी सजिलै हामीले चाहिँ यो कुरालाई हामीले प्रुभ गर्न सक्छौँ है। अब खासै यसमा अलिकति केही ल्याङ्ग्वेजहरू चाहिँ बरु लेख्नु पर्ला, त्यो अब खासै त्यो ठुलो कुरा रहेन, तर मेन यसको कन्सेप्ट चाहिँ हो हामीले कसरी गर्छौँ यो थ्योरमलाई भन्ने कुरा चाहिँ यति नै हो है त। ल आशा गर्दछु यो भिडियो मन पऱ्यो भनेर है, र यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ च्यानललाई सब्सक्राइब पनि गरौँ है, नोटिफिकेसन बेल पनि एक्टिभेट गरिदिउँ। Thanks for watching, have a nice time.